हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि बुढा र म यता ट्रपिकल स्केप भिल्लातिर आउने भनेर आएको है। बुढा स्केप होइन, स्केप भिल्ला। अनि बाटो नचिनेर, बाटो त अफरोड रहेछ थोरै, बाटो नचिनेर अनि म्याप हेर्दै आयौँ है। हामी नि यहाँ पुग्न लाउने पानी पर्ने भयो, स्कुटर रोक्ने पानी नै पर्ने भयो। बाटो त यस्तै, जुन रिसोर्टतिर जाँदा नि बाटो त खत्तम हुने क्या, अप्ठ्यारो।
लेग्नस लेक देखिन्छ।
हजुर
लेग्नस लेक।
ल हेर्नु साथीहरू, है बुढा
बोटिङ गर्दै
बोटिङ गर्दो रहेछ त्यहाँ, जङ्गलको छेउमा रहेछ क्या। हामी आइपुग्ने पानी नै आउने भयो। लक गरेको स्कुटर तलसम्म नजाँदो रहेछ, यहाँ तलसम्मै आउँदो रहेछ के अरे बुढा, यहीँसम्मै आउँदो रहेछ के अरे। हामी त त्यहाँ माथि अरूहरूले रोकेको देखेर तलै रोकिदियौँ।
होइन, छिटो तार्ने नहुने त।
स्कुटरहरू मात्रै छ है बुढा त्यहाँ है। ल हेर्नु साथीहरू, जङ्गलको बिचमा मान्छे टन्नै आउँदैछ। ल हेर्नु, बाइक स्कुटर यहाँ पनि माथि पनि छ। माथि चाहिँ त्यो स्कुटरहरू माथि रोकेको देखेर हामीले माथि रोक्यौँ है बुढा।
ठिकै छ।
ट्रपिकल स्केप बाटै नराम्रो के है, मान्छेहरू त आउँदो रहेछ के, अलिक उस रहेछ कि बाटै झ्याउ अप्ठ्यारो। ल हेर्नु साथीहरू,
बाटो पुरा।
अय्यो
नमस्कार।
नमस्कार दाई, हामी बाटो नचिनेर
हजुर, चिन्नु हुन पहिलो पल्ट आउनु आउँदाखेरि।
म्याप हेर्दै हेर्दै आएको।
हजुर, यहाँ पनि पुरा लोकेसन देखाउँदैन होला।
सजिलो के,
पुरा आधासम्म त देखा।
आधा देखाउँछ, आधा त देखाउँदो रहेछ।
आधाबाट त देखाउन रहेछ के।
म यहाँ माथि अन्नपूर्ण क्याम्पलाई देखाउँछ, यसलाई चाहिँ अलि देखाएको छैन कि।
हजुर, त्यही भएर म्याप यहाँ आएपछि बन्द भयो, तर हजुरहरूले उस राख्नु भयो रहेछ नि त, बोर्डहरू राखिदिनु भयो रहेछ, सजिलो भयो क्या।
हजुर हजुर, बोर्ड राखे। हजुर हजुर, बोर्ड चाहिँ राखे।
हजुर ल ल हुन्छ दाइ, हुन्छ।
ल त, ल ल, राम्रोसित जानुहोस् खानुहोस्।
के
कस्तो राम्रो रहेछ है बुढा ठाउँ त। हजुर
के को फलो के फलो
के हो यो? राम्रो रहेछ ठाउँ त। कता बस्ने बुढा? वासरुम जानुहुन्छ? कस्तो राम्रो रहेछ ठाउँ त। ल नचिनेर एकछिन म्याप नचलेको त बुढा त रिसाएर है। जङ्गलको छेउमा यस्तो राम्रो ठाउँ छ साथीहरू है बुढा। मन पर्यो हजुरलाई? मन परेर बुढालाई
त्यो लिकेज भएकोतिर नि सल्भ गराइदिएँ। अनि के भन्छ अरे, आज त रुम बुकिङ
भोक लाग्यो टाढा भनेर रिसाएर बुढा त बिहान ब्रेकफास्ट गरेको
रुमहरू पनि हुँदो रहेछ।
हुन्छ नि नाइटको लागि, नाइटमा बस्नु झन् रमाइलो देख्छ होला। ल हेर्न साथीहरू, यस्तो दामी ठाउँ छ है बुढा,
भित्रभित्र माथि साइड साइड दुई साइडमा रुमहरू रहेछ।
नाइस।
टाइम लाग्छ। पुरा लेक नै रहेछ नि त तलै।
तल है लेकको आडामा रहेछ, त्यही भएर माथिबाट तल हिँड्दै आउनु पर्दो रहेछ क्या।
साथीहरू तलै छ।
ल
साइडमा
पानी पर्यो। ल हेर्नु साथीहरू, कस्तो दामी छ है बुढा।
तल बस्ने
अँ, तल बस्ने दामी दामी। कहाँ बस्ने होला हामी है?
बोटिङ पनि
यहाँबाट उ त्यता जाँदो रहेछ क्या पारी, अनि फेरि आउने होला। उहाँ बसौँ हामी, हुन्छ?
के हो त्यो?
यस्तो दामी ठाउँ रहेछ साथी, यस्तो राम्रो रहेछ।
खेलिहाल्नु अरे।
किन खेल्छु? ल खेल्नु पुग्दैन, ल खेल्नु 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 के बुढा। यो डोरी उस गर्दै जाने हो समाउँदै।
हेरौँ त्यहाँ के हो,
के त्यो त चराको गुँड हो।
चराको देखाउनु है।
अँ साथी, चराको गुँड कस्तो राम्रो है बुढा। हेर्नु,
बोटिङ गर्ने बुढी
पक्नु न खाने पहिला, खाने के पहिला, भोक लागेन?
सक्दिनँ अरे
भोक लागेको छैन र हजुरलाई?
होला सायद।
अनि ल आउनु, उ त्यता बसौँ, आउनु।
सिटमा आइज हुने
प्याक हुँदा चाहिँ मान्छे त आउँदो रहेछ क्या। बुढा राम्रो लाग्यो हजुरलाई?
सानो त
उयो यहाँनिर खेल्नु न ल एकचोटि।
भन्छ ढाल्नु मलाई यार।
किन धान्ने हो?
मैले सोचेँ
मैले छ यहाँ बस्ने, आउनु नि त, यहाँ बसौँ। ठ्याक्कै दुईजनालाई रहेछ। भाइ यहाँ बस्दा हुन्छ हामी? आउनु बुढा, यहाँ बसौँ। ल बुढा र मेरो सिट दामी बनाएको है। ठाउँ त यस्तो राम्रो छ साथी, आउनु एकचोटि आउनु पर्छ।
जिन्दगी गरेको
बुढा मेनु हेर्दै हुनुहुन्छ साथीहरू, के खाने होला भनेर है। भोक लागिसक्यो क्या भाइ। अर्डर गरिसक्यौँ साथीहरू, एकछिन टाइम लाग्छ अरे है।
भोक लाएर यहाँ
यहाँको कुकुर होला है बुढा त्यो, हेर्नु न मुख हेर्नु न कस्तो भाइ।
के हो त्यसको नाम है?
मेरो कोक आयो। लस्सीहरूको आइटम छैन अरे क्या आज, लस्सी खाने भनेको। ल मेरो बुढा त आराम गरेको रे, कस्तो मजाको ठाउँ रहेछ है बुढा, आराम गर्न आनन्द भयो।
सिट चाहिँ दामी बनाएर सिट चाहिँ मन पऱ्यो मलाई। आराम गर्ने सिट चाहिँ दामी रहेछ। बिहानै आएर दिउँसोभरि आनन्द
अँ के वेदर नि राम्रो भयो नि त है। तालमा बिहान ज्याम्म खस्यो भने त
चक्कर लाग्छ कि झन् टिम खेल्दा पानीमाथि।
अन्त नि जम्मा खस्यो भने त मेरो त पाइनँ नि त स्विमिङ गर्न जानु पनि। त्यही भएर डराएको थिएँ साथीहरू,
स्विम गर्न जाने छ तिमीले?
जाने सुने किन नजाने, हामी खोलामै हुर्केको मान्छे।
ढाँटी जस्तो हो।
हजुर म च्यालेन्ज गर्ने यहाँ लेकमा
तिमीलाई त यो जितिहाल्छु नि मैले।
हो र। उता उता नि
ल साथीहरू,
यस्तो राम्रो छ साथी ठाउँ है बुढा। हामी त अहिले बेलुका बेलुकातिर जाने है।
यहाँ स्विमिङ गर्न पनि मिल्दो रहेछ, साथीहरू स्विमिङ गरिरहेछ। यता ब्याकग्राउन्ड यस्तो छ साथीहरू। भयो
ल हामीले अर्डर गरेको आयो, चाउमिन अर्डर गरेको आएको छैन है। यो चाहिँ आयो कम्बो सेट। स्विमिङ गरिदिनु पर्ला जस्तो भयो गर्मी भएर है बुढा। यस्तो शीतलो दिनमा नि गर्मी भएको क्या।
खाउँ त
खानु न।
म ट्राई हान्नु
मिठो छ। बुढाले ट्राई गर्नुभएको र साथीहरू।
ल।
मोमो ट्राई गर्छु म पनि है।
मिठो छ, सिलाइसकेको।
सिलाइसक्यो,
कस्तो छ मोमो टेस्ट? मिठो छ खाना?
मिठो। ठाउँ अनुसारको फरक हुन्छ नि त।
टेस्ट फरक होइन? कस्तो छ?
बुढा कोक तातो, म त कोक तातो भइसक्यो रहेछ क्या।
अहिलेसम्म तातो मात्र अघि ल्याइदियो नि, छिटो ल्याइदियो नि त कोक।
ससेस
कस्तो छ ससेस? मिठो छ?
हामीले घर खाए जस्तो त हुन्छ त नि, सबै पिठो मिसाएको,
मिठो छैन?
पिठो मिसाएको हुन्छ कि रेस्टुरेन्टहरूमा त।
कस्टमर जस मान्छेहरू निकै आउँदो रहेछ। ल त साथीहरू हामी खान्छौँ है अब।
कस्तो मिठो छ? ठिकै हो त्यो त्यस्तो।
मिठो छ, तेल छैन क्या है, चिल्लो नभएछ त। एउटा मात्रै हेरेर काँटा त। छ्या यहाँ दुख्यो भाइ,
आएर डङ्ग लडे यहाँबाट चढ्न नसकेर होइन, बल्ल चढेँ।
त्यहाँबाट एक्कासी यहाँ आएको,
मैले उचालेर धकालिदिएको साथीहरू, दुख्यो भन्दैछ।
यहाँ दुख्यो भाइ, यस्तो रातो भयो। उठ्न अब कसरी उठ्यो?
ल
ओ बुढा म त उठ्नै सकेन नि त भाइ, के गर्ने हो र?
छिटो उठ, छिटो उठ,
हजुर छ्या
उठ्नै नसके क्यारेर आउने त नि।
अँ भाइ म त त्यहाँ आउन सक्दिनँ क्या बुढा। क्या भाइ यहाँ बसेर फोटो खिच्छु भनेको साथीहरू, उता ढङ्गलङ्गै लोटेँ भाइ म त।
मैले धकाल्दिएको पख पख, किन अहिले पस न एकछिन,
लोटे आनन्द त आनन्द हुँदो रहेछ। फेरि आकाशतिर हेरेर बस्नु पसिना आयो भाइ मलाई त।
डराएर पसिना आएको।
होइन किन डराउनु र, आनन्द। आइसमालाई कति मन पर्थ्यो होला यो ठाउँ है। यस्तो राम्रो छ छोरी, के गर्ने त उहाँ छस्। खाएर खाएर पेट टन्न भयो। अनि त्यही भएर बुढा र म त यहाँ
यसो चिल पारौँ, रेस्ट गरौँ भनेर
आनन्द है। रुखमुनि
जङ्गलै जङ्गलको बिचमा।
जङ्गलै जङ्गलको बिचमा पानी सिमसिम सिमसिम पानी परेको आनन्द, पानी यहाँ थोपो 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 अनुहारमा परेछ है। रमाइलो ठाउँ, रमाइलो क्या एकदमै है बुढा। अब जाने हो, बाबु आउने बेला भयो, त्यही भएर जानु पऱ्यो नि साथीहरू। फेरि एक दिन आउँ है,
हुन्छ।
भोलि पर्सि फेरि एक दिन आउनु पर्ला। आज त घाम मिलाएन, आनन्द भयो। उता माथि के रहेछ ल हेर्न, यो बुढा यो
जाली खै
रुखमुनि छौँ कि ठ्याक्कै हामी तल रुखमुनि।
के त्यस्तो रुखमा हेर्न के हो त्यस्तो पोको पऱ्यो?
के
रुखमा के हो त्यस्तो चराको के जाली नि
जाली चराको गुण हो, ए चराको गुण हो भाइ बुढा।
यहाँ पोको त्यहाँ पनि के को कमिला पोको छ
है कमिलाको पोको जस्तो। म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नु त साथी, चराको गुण।
माथि चरा गुण जस्तो छ, तलको चाहिँ कमिलाको पोलो होला। ल साथीहरू, मेरो बुढी कत्तिको झर्न सक्दैछ हेरौँ है।
म झर्नै सक्दिनँ है साथी।
चढ्न नि बल्ल बल्ल चढेको,
अघि म कस्तो नराम्रोसँग यहाँ ढङलङ्गै लोटेँ होइन, अब म आउने कसरी हो?
हेरौँ है कत्तिको सक्दो रहेछ। सबैजनाले हेर्नु है साथी।
म त्यताबाट आउँछु कि बुढा?
लोट्छ झन् त्यताबाट हुन्न, म त्यहाँबाट फर्क्यौ कि यता यता फर्क्यौ के म त्यसरी यता एउटा खुट्टा यता लान झार न, अर्को खुट्टा अलि यता टेका।
हुन्छ। म सक्दिनँ नि भाइ। कसरी म लोटेन हजुर दोष है।
लोट्दैन, लोटे यहाँ भिडियो खिचिरहेको छ, आनन्द भाइरल हुन्छ। ओइ सक्यो सक्यो, उही डेन्जर हो। कस्तो कस्तो रमाइलो
झरे साथी चिल पारामा रुमहरू त यता बुढा कटेजहरू है, प्यानलको रहेछ। प्यानलको हो त। सुन्तलाको बोट रहेछ यहाँ सानो सानो।
चाहिँ
ल कस्तो राम्रो रहेछ।
रुमहरू पनि यस्तो रहेछ माटो
मजाको हेर न त्यो बेडको झन् काठको के, यहीँको लोकल काठको बनाएको रहेछ क्या। हजुर अघि सोध्नु पर्थ्यो नि भाइलाई।
पछि आएर
एक दिन हामी यहाँ नाइट बस्न आउने निर्णय भयो बुढा र मेरो है। कति राम्रो फुलेको हाम्रो घरमा मऱ्यो पुरै है यो वाला, एकदमै झरेर फोहोर हुँदो रहेछ क्या यो वाला त फेरि।
यो होला त
अनि यो वाला थियो नि पुरै झर्दो रहेछ क्या, भुइँभरि झरेर।
यता गाउँघर हुन्छ कि लहरै जान्छ कि
यो वाला थियो पुरै झरेर झ्याउ हुने के, यो फुलेर फुलेपछि झरिहाल्छ भोलिपल्टै। यो वाला नि कस्तो राम्रो। यो चाहिँ अर्को कलर रहेछ है, यो चाहिँ पर्पल।
दुई थरी हुन्छ नि
यो पर्पल, त्यो चाहिँ पिङ्क
यता हाम्रो घरमा भएको फुल होइन र, यत्रो ठुलो हुन्छ त।
हो। होइन यो ठुलोवाला हो क्या, सानोवाला नि हुन्छ नि बुढा नि। ल हेर्नुहोस् मङ्की टन्नै आउँदो रहेछ है। कति बज्यो? 5:40 भइसक्यो रहेछ।
अब निस्किन लाग्यो है।
ल सर।
ऊ मङ्की यहाँ त झन् सानो बच्चा रहेछ नि बुढा। ओ
कहाँ छ सकिन्छ यसलाई?
टन्नै छ,
समात्दा आमाले
समात्नै सकिन्न। हामी निस्क्यौँ साथी, फर्केको है। गर्मी भयो, यो जङ्गल कारण भएर के बाँदरहरू आउँदो रहेछ।
कति रहेछ है?
सानो बच्चा के खुर्र हिँडेको हेर्नु न, थोरै हिँड्नुपर्छ क्या बाटो यहाँ अफरोड भएको भएर है बुढा। अब यहाँ कहिले हो पिच बन्ने है। ल हेर्नु साथीहरू, घाम नलाउँदा नि गर्मी भएको है,
दिन त ठिक हुन्छ,
दिन त राम्रो भयो। त्यो पनि हावा है तल छ नि त।
बिस्तारै गर्नु हुन्छ। अस्ति नै उहाँ जाँदा कति गर्नु है।
माझीकुना जाँदा है हप्प भएको थियो नि त्यति बेला त, त्यो गर्मी सुरु भएको थिएन अझै। स्कुटर त्यहाँ माथि छ नि त, त्यही भएर। ल अब भिडियो पनि इन्ड गर्ने होला साथीहरू। ल आजलाई चाहिँ भिडियो इन्ड गर्छु, नेक्स्ट भिडियो लिएर आउनेछु है।
नेक्स्ट भिडियोमा भेटौँला।
आजलाई चाहिँ bye bye everyone.
Bye bye bye